ल बाबु भन भन भन, तिमीले मन पराउने के भन ल। यहाँ मन पराउँछौ कि नै भन। ए, पराउनु त पराउँछौ नि, पराउनु त पराउँछौ, तर नाम भन्दैनौ, भन न।
पराउँछन् कि यार, किन नपराउने? भन्छ के बाबु, अहिले चक्लेट दिन्छु, चक्लेट दिन्छु के, चक्लेट दिन्छु।
नानीले थाहा पाएको
ओए चक्लेट दिन्छु फेरि।
नानीको त नपरे होला, बाबुले फिक्स पारेको छ के। फर्स्ट सेकेन्ड भन्दा अर्को आर्ने रे, अनि छैन त, हेर्दा पनि मार्ने लुक्स छैन।
ल लौ 5 रुपियाँ दिन्छु, ल भन न।
ल ल गर्लफ्रेन्डको नाम भन ल। अँ भन कि ल।
ल 5 रुपियाँ दिन्छु के यार, दुईटा चुइङम आउँछ खुच्चो।
ल ल अरे कति माया गर्छौ भन नि बल्ल।
वर्ष रे। लौ
अब फेरि यहाँ रे, ल कति माया गर्छौ?
अहिले 5 रुपियाँ भन्नु परेन, 5वटा टोक्दो रहेछ।
यस्तो छ यो हाम्रो पुजन चाहिँ डक्टर हो, अनि उसलाई चाहिँ थाहा छ के भयो अरे।
अब यो यता दियो, यो चाहिँ खाना हुन्न है, तिमीहरूले बिरामी हुनुहुन्छ। अब खै बस्नु बस्नु, 20 सोधिदिन्छु है मैले, कहाँनिर हो?
डक्टर भएको छ।
मौरीको विष हो। त्यस्तो मौरी हुन्छ, विष बोकेर हिँड्ने।
ल अब सुन्दिनँ।
त्यो पाती लगाइदिनु, हल्का पाती लगाइदियो अरे सुन्ने हो।
पाती कहाँ छ?
त्यो पाती तलपट्टि पाती चिन्छौ?
पाती ल्याएर आऊ त। हो आत्यो फेरि हाल्देला,
ए ल आत्यो आत्यो फेरि ल हेर त, हो स्याबास। ल पाती मिचेर लगाऊ ल।
आफै लगाऊ यस्तो मिच अनि यति।
ल ओ रोमियो भन्ने फिल्म हेर्न चाहिँ केटाहरूले आज हल बुक गरेका छन्, हाम्रो पाँच भाइले मात्र प्राइभेट हेर्ने अरे क्या, एकदम प्राइभेट। हाम्रो चाहिँ यतापट्टितिर
ओ रोमियो भनेर हेरौँ भने एकचोटि चेकआउट हुँदैछ। कतिमा? अडी टू
जाने अहिले इन्टरभल रे।
केटा हाम्रो पाँचजना मात्रै हेरिदिने अरे, हाम्रो मर्जीले चल्ने
पपकर्न सबको अहिले लगेर जानु
अहिले
अहिले।
अनि 3:30को हो, हाम्रो चाहिँ अहिले 4 बजिसक्यो है।
कति भयो? 4:30।
हेर ल,
ल केटा रमाइलो हुँदैछ आज। पाँच भाइको मात्रै बुकिङ हो, सानतिनो भयो नि बुकिङै हो। टपमा अब हुन्छ रमाइलो।
कोही छैनन् कि कोही छैनन्, कोही छैनन्, कोही छैनन्, बिन्दास दिने हो।
पाँच भाइ जे गरे नि हुन्छ होइन त्यस्तो। अहिले यहाँ सबको व्यवस्था हुन्छ। आज कस्तो गर्ने भने हरेक सिनको चाहिँ फिल गर्ने के, कराइदिएर हुन्छ के गरेर हुन्छ, हरेक सिनको फिल गर्ने। त्यस्तो भयो। हाम्रो 3:30को सो हो, 4:30 बजीसम्म स्टार्ट, भर्खर 4:30 बजी स्टार्ट गरिदिनु लाग्नु भएको छ। हामी ढिला आएर त्यसलाई चाहिँ बरु काट्दै हुन्छ अगाडिको पार्टलाई होइन। इन्टरभल त कट गर्न लगाइसकेका छौँ हामीले। यस्तो हरकत गर्दा सही हो यस्तो।
कस्तो लाग्यो फिल्म चाहिँ हामी लास्टमा रिभ्यू मात्र दिन्छौँ, बाटो क्लिप देखान्न हेर्नु आएर।
हेर 28को यस्तो हुन्छ हेर।
ल केटा हो, एकछिन फिल्मको नि मजा लिउँ ल। यो सबै पार्ट राख्न मिल्दैन होला, नभए पनि हामी फिल्मै राखिदिन्थ्यौँ फेरि, त्यस्तो पनि हो। व्यवस्था यस्तो रहेछ, मलाई चाहिँ यस्तो व्यवस्था पायो। नाइ ठिक छ, अहिले तिमीले चाहन दिइहाल्छौ।
यहाँ छ के मेरो
ल सबैको खोज त एकचोटि। यो समातेर केटा, समातेर कि बिन्दास घरमा हेरे जस्तो होइन। कहाँ हो भान्सा तिम्रो, के हुँदैछ? तर बिचमा हुनुपर्ने के भयो?
सिरानी सिरानी सन्तुष्टि
आकाशी हामीलाई त यार रियाबको त्यसमा छिराइदिए जस्तो भित्र देखाइदिएको छ कि।
पिएम फेरि
पूजन महतरा के।
यही लाइन हो कि
कौन शेंडी लगा रहा है? आखिरी बार पूछ रहा हूँ, चूतिया, ठोक दूंगा सबको।
कति फिल्म आउने रे।
ल्याला पनि हिरोइन छिकै दिन्छ।
जयेश भाई,
पुरै खाली हो।
जयेश भाई, छोटू, हाँ हाँ भाई, ऊपर आ।
क्या हुआ? कंडोम खत्म हो गया क्या? एक पैकेट रख के आया मैं ऊपर।
खत्म हो गया क्या भाई?
जी भाई।
हमारा रेट क्या चल रहा है आजकल पर पर्सन?
पर पर्सन? देखिए हमारी बात हुई थी, आपने कहा था सनसेट से लेके सनराइज तक, वो सूरज के उगने तक जगा के रखेंगे। अब आपने कहा था कहने कहा था,
सूरज उगेगा ही नहीं।
कहा था उसने, वो कहने
ये नहीं चुलाने आई है।
आशिकों की बस्ती। इतना महंगा था पर ले लिया, शाम गम के लिए।
पान की दुकान ऊपर झूली का मकान, बच के आना मेरी जान, दाता दाता दही अरे नीचे पान की दुकान।
एक नाले बन्दुक दुई नाले बन्दुक मेघालाई ताके।
यसरी निकाल्दैछ अडियन्स नेपालका।
यो पनि रहेछ फिल्ममा आएर केटा है। ए यस्तो हुँदैछ फेरि आज केटाहरूको है।
खाने भने हो कि
लिउ जिक्छ तेल सेल लिउ ल प्रभु है। हजुरको के छ ल हाम्रो हो सब मिसाइदिनु, लिउ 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 ल है केटा।
अब यो कराई मिसाइदिने नि छाउछाउको।
कहाँ कहाँ चाहिन्छ यसो कमेन्ट गरेर राख नाम,
प्रभु मेरो प्रभु मलाई है ल गर्दैन है।
ठाउँको नाम कमेन्ट गरेर राख ल, त्यहीसम्म हुन्छ हाम्रो। फेरि 5 दिन ल्याए पनि नहोसिने होला चटपटो।
आलु अझै बाहिर सिटी लाएन।
आलु पनि गरिरहेको छौ
पठाइरहेको हुन्छौँ नि।
आलु भर्खर सिटी लाएर आयो आलु त
हामीले अस्ति ल्याएर पठाइरहेको छौँ। ओ तर आलु जोत्या छन्।
भर्खर आएको पाल्दै के।
यसलाई फाल यो सुत्ता किन्न आएको त चटपटे।
यसलाई त अहिले यसको भागमा मैले दुईटा खुट्टा हालिदिन्छु के।
ए यो चटपटे खाने हेर।
दुईटा खुट्टा बनाएर अहिले यसको इन्जोय हुन्छ यसलाई अहिले।
तर हाम्रो चटपटे भन्दा पनि यो हाम्रो चाहिँ अचार भुजा तिमीहरूले एक महिनापछि नि खान पाउँछौ।
ओए
कमेन्ट गरेर राख। हेर ठ्याक्कै पूजनको बेहोरा गरेको छ नि,
फालिदिन्छु
मैले आफूले त्यो
सेम पूजन जस्तो मान्ने यसलाई।
मैले पालेपछि म जस्तो नभएर को जस्तो हुन्छ त?
पूजन यदि कुकुर भइदिए अब यस्तै हुन्थ्यो। हेर हर्कत हेरै हेरिरह ल यसलाई, अब के के खाइदिन्छ खाइदिन्छ। हेरी मुखमा अहिले केही छ हेरी।
सबै सब हो, पानी सानी हालिदिनु
ओ यसलाई त्यो उ ल्याइँदैन हड्डी,
हड्डी सकेको त्यो चबाएर निल्दै छ सब।
खानेवाला हड्डी हो त्यो, चुसेरै सक्यो।
त्यो चुस्ने हो भ्याइदिएको कि त्यही भोलिपल्ट
अनि त्यसै भने त पूजन जस्तो छ भनेर। ए हुँदैछ हुँदैछ। चाहिँ यो आज टेस्टको केटा हो।
नजाऊ, अहिले आइहाल्छ।
अन्त्य त हामीले बिजनेस यहीको गर्छौँ जस्तो भएको छ घोराइमा, अब हामीले यही खोल्छौँ जस्तो भएको छ। त्यो भए हुनाले आज चाहिँ अब कसले मिठो बनाउँछ हेर्ने हो गरे, कसले मिठो बनाउन सक्छ हो त्यो चाहिँ अब चटपट पसल खोल्ने कुरा आउँदैछ। बिजनेस त गर्नु पर्यो, सानोदेखि उठ्ने हो भनेर के सुरुवात हाम्रो चटपटदेखि। अनलाइन पनि व्यवस्था गर्दैछौँ हामीले नि।
प्रभुहरूलाई।
100 रुपियाँ मासु भात खुवाइदियो कि जित्छ
तर 100 रुपियाँ मासु भात बनाइदिने अनि साइडमा चटपट बेचिदिने क्या,
तर 100 रुपियाँ मासु खुट्टा खुट्टा टाउको खुट्टा बोल्नु देखिदिने एकदम सिद्ध।
चिउरा पनि बेचिदिने हजुर।
चिउरा सिउरा चटपट
तर त्यो पनि सही हुन्छ। हामीले अब बिजनेस प्लान हुँदैछ केटा, छिटै केही खोलिदिन्छौँ होला। चटपटै भए पनि हजुरहरू जुन ठाउँ पश्चिम सश्चिम जहाँ पनि पुग्छ यो काठमाडौँ अजिना के ल सब हो क्या आज
यो पनि हो।
अघि गोलीले किन 10 रुपियाँ अझ न हो,
त्यो धेर नहाल्नु,
अजिना धेरै नआएर
पेट काट्छ नि केटा हो।
काठमाडौँतिर चाहियो भने यहाँदेखि उतैपट्टि अनलाइन हुन्छ है, सम्झेर राख। चटनी जस्तो हाम्रो यो अचार जस्तो, आमाको अचार जस्तो केटाहरूको चटपट हो यो।
मैले दुईटा खुट्टा बनाइदिन्छु कि
मिठो चाहिँ गोलेले बनाउँछ जस्तो छ है।
यो त तल तल त भिज्या रहेछ नि।
ल हाम्रो फाइनल लुक्स चाहिँ यस्तो भयो। कति जतिमा बेच्न ठिक हुन्छ यो हाम्रो?
हजारमा त जान्छ।
एक ठाउँ हाम्रो पार्सल हुँदैछ यो।
यो भातसँग खान मिल्छ।
प्रभुहरूलाई पार्सल हो।
यो प्रभुहरूलाई पार्सल हो, बाँकी चाहिँ हाम्रो ल जय प्रभुको है। ल सकायो केटा, सकायो केटाहरूले एकदमै।
पठाइदिए कि भन कि
अरे पठाइदिएमै केटा प्याकिङ भइसक्यो, पठाइदिइसक्यो।
प्रभु जय होस् है।
कुकुरको पुच्छर कहिले सिधाउन भन्छ केटा, हेर सिधा गरिदिन्छु, यी सिधा गरिदिन्छु सिधै पुरै उडा बाङ्गे गरिदिउ नि त अब।
गोलेले गोलेले गोलेले
ल ल
बाङ्गे
बुझिरहेको छु केटा, मैले भन्नै परेन होला नि।
कुकुरलाई चाहिँ बानी परिसकेको छ है गोले।
कुकुरलाई चाहिँ बानी परिसकेको छ, केटी हो फेरि है यो कुकुर। फुचुर सुचुर सिधा पार्ने ठाडो पार्ने सब जानेको छ गोलेले।
ठुलो भएको छ नि।
हेर्न बेहोरा, हेर्न बेहोरा, फेरि बेहोरा हेर्न, यी बेहोरा यस्तो छ गोलेले।
लगाइदिन्छु यार।
यसले त यहाँ टर्चर पाइरहेको छ।
गोले च्यापो छोरो चुम्मा खा के चप्याक होला।
आज खासमा यसको र मेरो नुहाउने प्लान थियो होइन,
चक्कै हातमा आयो भने के गर्थ्यौ?
केही हुन्न कि तन्किन्छ क्या, एक्सर्साइज हो यार, बच्चामा गराउनु पर्छ यार कुकुरलाई यार।
तन्काइदिउँ न त उता
किन यता उडिरहेको थियो कि यता उडा
अगाडिको खुट्टा
यसले के गरिरहेको छ? यता हावा लागिरहेको छ, यता।
केटाहरू हेरी
सिधा बनाउन न चिक्छ।
अब फेरि यसलाई यतै लगेर जाऊँ त यार, यत्रो बोरलाई यार।
गोले ल तन्का ल सानोमा चाहिँ यसलाई बलियो बनाउनु पर्छ अरे। ल
लामो बनाउँछु।
ओ यसलाई एक कुन्टा स्किल सिकाउन केटा अब त यसलाई।
ल ल सिकिरहेको
सिकिरहेको छ हावामा।
पौडी सौडी खेल्ने के, पौडी सौडी
नबराउ कि
पौडी सौडी खेलाइदिनु परेन।
हजुरहरूलाई यो भ्लग आउनुभन्दा अगाडि चाहिँ दादाहरू लगभग दुई पटक भ्लग यो गोप्रोमा चाहिँ दुई पटक नाइट क्याम्प बसिसक्यौँ हामीहरू। युट्युबमा चाहिँ एकपटक पनि बसेको छैनौँ आजसम्म। ए
लोको
ठिक छ, Welcome to my channel फिलिली हो। गुड मर्निङ पनि भनेन, अहिले गुड इभिनिङ चल्दैछ। अनि अब हामी नाइट मनाउन जान्ला भन्नाले मर्निङलाई चाहिँ नसम्झ्यौँ भनेर निस्किँदै हो। आज चाहिँ को को जान्छौँ, के के जान्छौँ, कस्तो जान्छौँ थाहा छैन। नाइट क्याम्प योभन्दा पहिला पनि नाइट क्याम्प जाँदा यही रातो ज्याकेट देख्नु भयो होला, अहिले पनि यही रातो ज्याकेट नै देख्नु भएको छ होला। तर यो किन भनेपछि बाँकी मेरो पुरानो थियो निलो कालो जति पनि ज्याकेटहरू थियो त्यो सब म उसमा ड्राई क्लिनरमा धुन पठाइदिएछु। अनि यो मात्र राखेको छु किनभने चाहिँ अपर झटमा कतै डाँडाकाँडा चढ्नु परिहाल्यो, टाढो घुम्न गइहाल्यो भनेपछि यही मात्र लगाऊँ ल, अरू धुन दिएछु कि। त्यो भावनाले अब गर्मी सुरु भयो हाम्रोतिर, हजुरहरूकोतिर कस्तो छ के कस्तो छ हालखबर गर्मीको होइन। गर्मी त औडा लाग्छ होला मलाई नि, अति औडा लाग्छ। त्यही भएर गर्मीमा खासै निस्किनु मन लाग्दैन। यता गाउँठाउँतिर घरतिरै त म सकभर निस्किँदा निस्किन्न, गर्मीमा यही घर सुधिरहने हो होइन। नभएपछि खै चाबी ल्याएन छु नि झिक्छ यार, त्यही टेबलमा छ। ए झिक्सको लुक्स फेरि बास त्यो यतै छोडेर गयो नि हुन्छ। आज चाहिँ को को जान्छौँ के के जान्छौँ थाहा भएन, हाम्रो डटमा छ होइन। आजको राइड डट राइड हुँदैछ जस्तो छ रातिमा। यस्तै हो, गर्मी औडा लाग्छ कि केटा हो मलाई अति अति, तिमीहरूले सोचे भन्दा अति। बरु म हिउँको चिसो कठाङ रिदो हिउँमा बस्न तयार होइन, तर म कहिले पनि गर्मी सहेर बस्न अलि मन गर्दैन। अब पऱ्यो भने त गर्नु पऱ्यो, तर सकभर चाहिँ म बस्दिनँ केटा, मलाई अति औडा लाग्छ। अनि अर्को मेन पोइन्ट भने के भनेपछि गर्मीमा चाहिँ सकभर म यता गाउँठाउँको ठाउँ नै घुम्दिनँ क्या। दिउँसो निस्केर पनि कहाँ जाने औडा लाग्छ। अनि अब दिउँसोतिर डाँडाकाँडा जाऊँ भने पनि गर्मी सिजनमा डाँडाकाँडा गएर बस्ने हुन्न, शीतल हुन्न, हेर्नलाई सब जताकतै तुवालो लागेको हुन्छ। त्यो भावनाले म गर्मीमा खासै दिउँसोतिर निस्किन्न। अनि नाइट एनिमल भावनाले चाहिँ राति राति निस्किन सक्छु, राति रातिको भ्लग आइरहन सक्छ। त्यो भावनाले ज्याकेट उही मात्र भयो वाला नभने मैले अघि कुरा सकाइदिइसकेँ। ज्याकेट चाहिँ मैले अरू धुन दिएछु, यो मात्र। राति जाडो हुन्छ, आफ्नो शरीरको पनि ख्याल गर्नु पर्यो। उनले टेक केयर भनेदेखि चाहिँ ख्याल राखिदिनु लागेको छु आजकल। नभए जमानामा त जङ्की हामी पारा नपचे जोसँग नि सन्किहाल्ने भन्ने थिएँ। अब आजभोलि फेरि ल जिस्काइदिएको। ल हेर्दै जाउँ कहाँ पुग्छौँ, कति पुग्छौँ, को को पुग्छौँ, के गर्छौँ होइन। यसपछि चाहिँ हामीहरू अब गर्मी सुरु भए तापनि यतातिर घुम्न मिल्दैन। अनि त्यो भावनाले पहाडी इलाकातिर जानुपर्छ क्या हामीलाई। गर्मी सिजनमा चिसो होस् त्यो ठाउँ, जस्तै रुकुममा पनि गर्मी हुन्छ, तर रुकुमको पनि अलि माथि माथि साइडतिर अलि जाडो हुन्छ। जस्तै अब ट्रेकिङ स्ट्रेकिङ गएर अब कोरी सोरी यता यता साइडतिर जाँदाखेरि जान्छौँ भन्न खोजेँ होइन, त्यता त्यता साइड जाँदाखेरि चाहिँ चिसो हुन्छ हो। त्यस्तो ठाउँ खोजेर, जङ्गलको बिचबिच जस्तो ठाउँ खोजेर म फुलै फुलको बगैँचामा ट्याक्कै एउटा घर बनाउँछु तिम्रो लागि भन्ने छ नि जुन वातावरण, त्यो चाहिँ यो गर्मीमा केटी हेऱ्यौँ भने पत्याउला र छैन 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 त्यस्तो होइन। ल जिक्छ केही भन्नु छ?
त्यही हो।
ल नाइट राइड हेरौँ होइन। बास जङ्कीहरू ठिक छ, तिमीहरूले यी यहाँ हो त।
इन्जोय।
ल यो म अवलोकन गरिदिन्छु तिमीहरूलाई। तास राखेर प्याट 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 आवाज आउने गराउँछ, जानेछौ कि नै?
कसरी? अरे
बोतल राखेर।
खैल्यो यहाँ म सुनाइदिन्छु।
बोतल राखेर।
बोतल राखेर जानेछौ? ए केटा हो, तिमीहरूलाई इक्जाम्पल देखाइदिन्छु। एक जमाना सेम यस्तै साइकल, यसलाई के भन्छ अरे बाबु? तिल्लीभित्र भएको यसलाई
के गेडा भन्छ त्यो सानो सानो गेडा।
गेडा मात्र भन्दैन कि यसलाई अर्कै भन्थ्यो आरामले।
मुली।
कति पर्छ? 35 पर्थ्यो, 30।
30।
ओइ सस्तोमा आउँछ, हामीलाई 35 भन्थ्यो। अनि त्यो बोतल राखेर क्याट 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 आवाज आउने बनाउँथ्यौ कि नै? यो लाइटहरू हो, सुविधा हुन्थेन।
हजुर,
ल घन्टी बजाऊ बिल। ल ए
चेन्ज पनि हुन्छ।
चेन्ज पनि हुन्छ अरे।
लाइट किन चाहियो त कि अब यहाँनिर के मात्र कमी छ भन्दाखेरि इलेक्ट्रिसिटीको कमी छ।
ए ए हेर त, यसको नि हाम्रो जमाना हेर आजकलको, ए आजकलका केटाकेटीहरू फेरि बजाऊ, आजकलका केटाकेटीहरू।
भयो भाइ, बन्द गर।
ल भयो, अब हाम्रो पालि।
अल्छी लाग्यो नि, बरु ब्रेक नहानेर लगिदिन्छु।
अनि टिरिङ टिरिङ घन्टी बजाउँ। हामी त प्रायः के गर्थ्यौँ मान्छे तास थाहा पाउँछु, तास हो, तास चाहिँ यतापट्टि यतापट्टि राख्दिनँ नि।
टाँस्ने यस्तो कुरा।
आवाज चाहिँ कस्तो निकाल्ने थाहा पाउँछ बाबु? यही टोलमा अझ छ पकड। आवाज चाहिँ कस्तो निकाल्ने भनेपछि ल मा अस्ट्रेलियन माइक, बिहान बिहानै कफी लङ ब्ल्याक होइन। आजभोलि त फेरि कस्तो हुन्छ भनेपछि बाबु, ए
डट भाइ,
जवानीमा हुन्न त, जवानीको जोस मेरो भाइ है। अलि पछि होला नि तिम्रो ब्लग स्लग त यस्तै हो भाइ, ब्लगको नामसाम खासै छैन केही।
के हो त यो ब्लगको नाम?
त्यो तिमीलाई देखेर क्यामेरा अन गरे हो। के छ तिम्रो ड्रिम बाइकको नाम के हो?
क्रस फायर हो,
फेरि होइन ठगे कसम, क्रस फायर मनपर्छ कि बुलेट?
Cross fire
bullet मन पर्दैन?
क्रस फायर पाएपछि के गर्थ्यो?
ओहो, क्रस फायर पड्काउनु पर्छ यो। त्यसो भने विली सुइली यहीमा सिकिगएको छौ
डट राइट।
डट राइड ए
तिमीले, सकिन्न।
यसमा सकिन्न।
क्रस फायर लिनुपर्छ।
हान न, हान, ट्राई
कतिमा पढ्छौ?
8
8मा।
ट्राई गरिदिउ ल, ट्राई गरिदिउ ल।
ओहो, कहाँ पढ्छौ? कहाँ पढ्छौ?
गोर्खा।
गोर्खा पढ्छौ? हो स्याबास, तिमीले ल्याउँछौ त्यस्तो भए। पढाइ लेखाइ टन्न
ल भविष्य हेरौँ ल, एक एक ट्राई हानिदिउ ल, हानिदिउ हानिदिउ एक ट्राई।
हो।
जाम भने जान्छौ र जाम भने जान्छौ र दुई चारवटा ठाउँ घुमेर आउँछौ र। ल केटा, अहिले कुरा आउँदै थियो हाम्रो लगभग यो भ्लग हेर्दै हुनुहुन्छ भनेपछि हामीहरू रोल्पातिर आउँदैछौँ, नभए रुकुमतिर आउँदैछौँ। एक ठाउँ चाहिँ आउँदैछौँ गुराँस हन्टान्न। ओके, फुल फुलेको सिजन थियो, दादा रोल्पा आउँदै थियो,
उहाँहरूलाई भेट्न उहाँ आउँदैछन् हामी।
उहाँहरूलाई भेट्न उहाँ आउँदैछन्। यसरी बरम बरम ल है, रातारात हिँड्न पनि सक्छौँ फेरि। इन्जोय केटा हो, अहिले देखाउँछु बाँकी। सिजर यहाँदेखि हालिदिन्छु फेरि। आफ्नै गाउँठाउँमा डट राइड केटा हो, तिमीहरूलाई अदालततिरदेखि लगौँ कि नगरपालिकादेखि लगौँ कि जिपर्कादेखि, रुक जिपर्कातिरबाट पड्काउँदै लग्छु अनि नगरपालिकादेखि निकाल्छु, कारागार हुँदै है केटा। यस्तो हो, गोराइमा लिगल हो, फेरि गोराइमा सब चल्छ। आफ्नो जिटिए गोराइ हो हाम्रो। ल सुरु है,
कहाँ हो त?
सबै गफे सबै देखाउला जित्छ।
हाम्रो निर्वाचन दादाहरू, निर्वाचन आयोग
यो चाहिँ हाम्रो जिपर्का हो भन्छ, देखाउ यतापट्टि
मानिसहरू पनि रहेछ।
ल, देखाउ मजाले देखाउनु जित्छ, आफ्नै हो सबै।
मानिसहरूदेखि अलि टाढा बस्नुपर्छ।
पार गर्नु न। यो चाहिँ जिपर्का हो, कहिले म देखाउँछु। यो चाहिँ जिपर्का हो केटा हाम्रो। अनि यो चाहिँ हामी पछाडिपट्टि चाहिँ हुँदैछ निर्वाचन प्रहरीहरूको काम क्लास। अनि यो चाहिँ नगरपालिका झक्कु भन्दैछ नि केटा हाम्रोतिर फेरि नगरपालिका।
पहिला एक साइड मात्र थियो
पहिला यता थियो, आजभोलि यत्रो छ। ल जिक्छ पकड, यता अगाडि माम्सहरू छन्, माम्सहरू छन् फेरि सबै। जानु जानु जानु, अब रोकिएपछि फेरि। ल केटा, यो चाहिँ हाम्रो निनीले चाइनादेखि लिएर आएको चक्लेट।
भतिजो भतिजेले खान्छन्
जिक्छ पकड, यसरी देखाउ। चक्लेटमा के के छ फेरि, हाम्रो सुन जस्तो मान्यो होला नि, किन्थ्यो सुनभन्दा पनि। हेर चाइनाका फेरि है, चाइनाका हुन् फेरि कोसेली।
कोसेली गुच्छ मात्र दिएको
तेल हाल्न, तेल हाल्न खुल्ला त खुल्लै रहेछ, लगभग बन्द भयो कि भन्ने कुरो फेरि। के त आराम यहाँ त फेरि फोन पे चल्दैन है केटा, अनि क्यास ल्याएर आएको छु। यो हाम्रो चन्द्रसूर्य भन्ने, यो चन्द्रसूर्य पेट्रोल पम्प, यो अलि छिटो बन्द हुन्छ, अरूभन्दा अलि छिटो बन्द हुन्छ। यो हाम्रो ट्राफिक साइडतिर छ। हामी यो ट्राफिकदेखि सर र माथिपट्टि जाने त्यो हुनाले एमसी भाइलाई पनि देख्न पाउँछौ कि भ्लगमा धेरै पछि। एमसीको इक्जाम चलिरहेको छ, पढिरहन्छ आजभोलि यतै बसेर। अनि डिस्टर्ब गर्ने मन त होइन, तर गोलेको 12को इक्जामको नेपालीवाला इक्जामको दिन त हामी नाइट क्याम्प गएको थियौँ, त्यो भ्लग त आएकै छैन नि, गोले घरकाले मार्छन् भनेर।
गाह्रो केटाहरू गाह्रो।
यो चाहिँ हाम्रो ट्राफिक चोकतिरको साइड हो। यो लमैदेखि आउने, यो मतलब यसलाई हाइवे भन्छ, यसलाई, यो चाहिँ हाइवे हो। अनि यतापट्टि हाम्रो टर्चट बनाउने ठाउँ चाहिँ यही हो। अहिलेलाई चाहिँ लगभग छैन बनाउनु पर्ने जस्तो, बाँकी त यस्तै छ, दामी देखिन्छ केटा। यो रातिमा सुनसान हुन्छ अनि लाइटनिङ बवाल देखिन्छ कि, मतलब हामीहरू टाढादेखि घुमेर आउँदाखेरि राति राति बेला यो कटखोलाको पुल कटाएर अगाडि आएपछि, यो रोड आएपछि बल्ल आफ्नै गाउँ आए जस्तो लाग्छ नि। आज चाहिँ हाम्रो फेरि अलिकति फरक किसिमको छ। 12 पढ्नेहरू ट्युसन स्युसनदेखि आउँछन् यस्तरी। हाम्रो एमसी भाइको पनि ट्युसन छ अरे, अनि रातिमा भेट्न जाँदैछु म एमसीलाई, एकछिनमा भेटेर देखाउँछु। यो चाहिँ हाम्रो ट्राफिक चोक, पहिला चेकिङ सेकिङ हुन्थ्यो, लाइसेन्स साइसेन्स नहुँदा अलिअलि टेन्सन हुन्थ्यो, अब आजभोलि यस्तो छ फेरि। गोराइमा लिगल छ जे पनि, इन्जोय। यो ट्राफिक चोक हो। खासै नराम्रो त होइन केटा, तर नराम्रो बनाउँछ पापी समाजले। खै दिदी मिलन खै थाहा छैनन्, घर गए त त्यस्तो भए आज
आज न हिजो।
अनि हिजो कहाँ हुन्?
हिजो गएको घर।
ठिक छ त, मिलन भाइ छैन अरे यहाँ, ठिक छ। तिमीहरू लोगोको लुक्स देख्यो भने साइको पर्छौ, त्यस्तो दामी देखिया छन् जिक्स। एमसी भाइ भेटेन केटा हो, त्यो चाहिँ यतै ट्युसन पढ्थ्यो साँझ बिहान, अनि अब पढाइ लेखाइतिर अब्बल छ रहेन चाहिँ भइदिए भएपछि पनि आज रमाइलो गर्न पाउँथ्यो, धेरै भएको थियो नभेटे, त्यो भयो हुनाले एमसीलाई पनि आज रमाइलो गराइदिउँ न त, यसै इक्जामको टेन्सनमा होला लागेको थियो। ठिक छ, पढिरहेको छ पढोस्। अनि हजुरहरू को कसको इक्जाम छ, 12को 10को होला 8कै होला, अब को कोले हेर्छ होइन, पढ है पढ, इक्जाम चाहिँ राम्रो दिउ ल, फेल भयो भने विदेशमा जान पान्नौ नि फेरि, बुझेर पढ, अहिले नै हो पढ्ने फेरि, अब त एक महिना मात्र छ। Thank you जिक्स। कुन चक्लेट मिठो मिठो ल्याउँछौ तिमीले त यार।
कोकोनटवाला हो।
जिक्सको लुक्स देखाइदियो जिक्स, पछाडिपट्टि देखाउ, पछाडिपट्टि क्याम्प स्याम्प हो यस्तो छ फेरि तारा। ठिक छ, हजुरहरूको नि इक्जाम छ भने पढ्नुहोस् ल, पढ्नुहोस्। 12 कटेन भने विदेशमा जान नपाउँदाखेरि टेन्सन हुन्छ नि केटा हो। अनि अब त नयाँ प्रधानमन्त्री यताउता नयाँ शिक्षा मन्त्री सन्त्री भएपछि तिमीहरूलाई त फेरि टेन्सन छ नि।
केटाहरूलाई अप्सन छैन, केटाहरूलाई चाहिँ फेल भएपछि अप्सन छैन, केटीहरूलाई चाहिँ अप्सन छ।
12 केटाहरूलाई
बिहा गरिदियो आनन्द पाल्छ बुढाले आनन्द।
केटीहरूतिर नजाम केटा हो, केटीहरूले नहेर्लान् भ्लग, तर केटाहरूलाई चाहिँ फेरि है अब त देश विकसित हुन लागेको छ, विदेश जान पनि नपाउन सक्छु फेरि। त्यो भएर 12 चाहिँ कटाऊ है कटाऊ, 3 जिबिए जति ल्याउनुपर्छ लाइफमा।
म के अरे बालेन दादाले एउटै कुरा भन्छु, अरू त्यस्तो केही पनि चाहिएन मलाई, त्यस्तो खासै चासो पनि छैन। भयो भने चाहिँ ट्याक्सहरू चाहिँ यो अलिकति जहाँ जहाँ ट्याक्सहरू लाग्छ नि सबै कुरा अलिकति ठ्याक्क ब्यालेन्समा मिलाएर राखिदिनु न, त्यो भएपछि चाहिँ विदेश जानु पनि पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हो त। जिक्सले त्यत्रो सोचिदिएको छन्, ट्याक्सले गर्दै विदेश जान्छु जस्तो छ जिक्सलाई होइन होला। अब होप राम्रै होला केटा, राजनीतिको कुरा तिमीहरूसँग गरेर भएन, तर तिमीहरूलाई म सम्झाउनु खोजेको के भनेपछि अब चाहिँ त्यसमा केही न केही चेन्ज भइजाला हुन्। त्यस्तो भयो भनेपछि तिमीहरू यतै बस्नु पर्ला, विकसित भयो भने त्यसको लागि 12को सर्टिफिकेट मार्कसिट चाहिँ लास्ट काम लाग्छ है केटा। अनि अहिले त पास मात्रै भए पुग्छ वाला सोच हुन्छ, बुझ्छु म, हाम्रो पनि हुन्थ्यो, तर लाइफमा 3 जिपिए जति लिएनौ 12 पढ्दा पनि भन्यो भने काम छैन। अलि पछि त कति आएको छ 2.5 भन्न आफै लाज मान्छु। अब लाज त अति अब त्यो लाज त नमान्नु होला, पास मात्र भए पनि खुसी हो, तर अलि पछि चाहिँ पास भइहाल्यो भने क्या, जस्ट पास भइहाल्यो भने, फेल भयो भने ठिक छ, फेल हुनेलाई पास मात्र हुन पाए पुग्छ। तिमीहरू पास मात्र भयो भने चाहिँ अलिकति धेरै जिपिए आइदिए भएपछि हुन्छ, विदेश जाँदा पनि काम लाग्छ राम्रो जिपिए। पढेपछि आफैलाई हो, मार्कसिट चाहिँ आफ्नै राम्रो भनेर आउँछु। पढ्न सक्छौ पढ, पढ्न सक्दैन चोर्ने वातावरण बनाऊ, चोरेर भयो भने पास हो। एउटा मात्र खुबी हुनुपर्छ कि चोर्न कि पढ्न केटा, 12 चाहिँ कटाउनै पर्ने हुन्छ। इन्जोय, पढ पढ पढ, मेरो ब्लग पछि हेरे नि हुन्छ। 12 सकिएपछि उस्तै भरे घुम्न मन लाग्दा हेरे तिमीहरूले भ्लग, अहिले नहेर। 12 सकिएपछि तिमीहरूको यसै जिन्दगीभरि बिदा हो, त्यति बेला खाली हुँदाखेरि हेरे भ्लग, अहिले नहेर बरु अहिले पढ पढ पढ, भविष्य बनाऊ केटा यार। फेल भयो भने त भयो भयो नि यार, बेजा छ, पछि केटी पनि दिन्नन् घरकाले, कति पढाएको छ 12 फेल, दिन्नन् दिन्नन् दिन्नन्, ल परेको छ भने ब्रेकअप हानिदियो केटा, यो कामै छैन। 12को नकटाउनेहरूले त बिहे गरेर पनि काम छैन भन्ने, त्यही भन्ने, 12 कटाएर पनि त के लोक्ता छौ र भन्ला फेरि मलाई, त्यस्तो होइन है केटा, फेरि यस्तो जिस्काइदिएको। तर पढ्न चाहिँ पऱ्यो, पढ पढ, बिहेको लागि मात्र होइन, आफ्नै लागि हो, पढ। ल जिक्स र म कुरेर बसिरहेको छौँ। अब एमसी भाइ आएन, अब भेटेन एमसी, अरू अरू केटाहरू कुर्दैछौँ। हाम्रो बाँकी टोली पनि छ नि एउटा जोन हो, त्यो टोली आउँछ कि हामी आएर बसिसकेका छौँ आधी बाटो हो, यहाँदेखि माथि जाने हो। यस्तै छ जिन्दगानी। गर्मी सिजनमा दिउँसोभन्दा राति भ्लग धेरै आउँछ अब होइन, दिउँसो निस्किँदै निस्किने हो भने निस्के राति हुन्छ। नाइट एनिमलको असली रूप हजुरहरूले अब देख्नुहुन्छ जस्तो छ। जे नि हुनसक्छ कि भोलिको दिन थाहै पान्न, त्यो भएर हुन्छ होला मात्र भन्छु कि केटा। हाम्रो अहिले एकछिन पछिको त के हो नि थाहा छैन, कहाँ जाने हो अहिले एकछिन अझै फिक्स हुन्न भनेपछि झन् भोलि भने त अझै एक रात बाँकी छ यार होइन। अनि कहिले काहीँ लाग्छ होला तिमीहरूलाई यस्तै चलिरहने हो जिन्दगी यार यो दाइको भनेर लाग्छ होला। अब यस्तै चलिरहेको छ केटा, मलाई पनि लाग्छ कहिले मेरो जिन्दगी यस्तै चलाइरहने हो यार मैले लाग्छ, तर यस्तै चलिरहेको छ, चलाउनु चाहिँ चल्न दिउँ न होइन।
वर्ष भयो नि 6-7 वर्ष जस्तै एउटै एउटै चलाइराख्ने, एउटै एउटै चलिरह भनौँ।
यस्तैमा त्यही बुझ केटा तिमीहरूले। अब चलुन्जेल चाहिँ चलाम भन्ने कुरा हो क्या, चल्न छोडेछ भनेपछि चाहिँ अरू नयाँ केही गरौँला। अहिले चलुन्जेल चाहिँ चलाम, किनभने हामीलाई योमा आनन्द छ, रमाइलो छ होइन। यो नगरेर छटपटेर बस्नुभन्दा गरिरहेको छौँ त, ओके छौँ त, हामी खुसी छौँ नि होइन। हौन्जेल हाम्रो पनि सधैँ चल्दैन नि केटा यसरी। अब बाँकी बढीमा कति 2 वर्ष होला, 3 वर्ष चल्ला यसरी अरू, त्यसपछि हामी चाहेर पनि सक्दैनौँ। त्यो भावनाले आजको यो दिन पनि 3-4 वर्षपछि हेर्दाखेरि भन्दा भन्दै 3-4 वर्ष त यही भन्दा भन्दै पछि हेर्ने हुन्छ, याद हुन्छ भनेर यस्तै गरेर भिडियो बनाउँदा बनाउँदै 3-4 वर्ष बितिसक्यो।
अब पछि हामीले थाहा, अब थाहा भएन होइन, तर यसो मेरो अनुसारले है अब के हुन्छ थाहा भएन के र पछि टक्क सबैले पैसा सैसा कमायौँ भने एक ठाउँमा गएर होइन घर सर ठ्याक्क सानो हो कि केटाहरू मात्र बस्ने खालको होला, त्यो बनाएर सँगै पनि त्यस्तै अहिले जसरी बसिरहेको छौँ त्यस्तै गरी पनि बस्नु पाइन् सक्छौँ होला पनि।
गर्ने नै त्यही हो भन न। जस्तै यो हाइवे भयो, अलि गाउँतिर गाउँ एरियातिर लिने, अनि यो भित्रपट्टि छिरेर एउटा घर त्यहाँ, एउटा घर त्यहाँ, एउटा घर यहाँ।
हामीले किन सिमेन्टकै घर चाहियो र क्या,
आयो आयो हेलो। अनि हामीलाई त्यो खतरा ठुलो घर पनि त चाहिएन। यो अहिले भएका घरहरू ठिकै छ, ओके छ, तर सानो सानो घर बनाउने। अनि हाम्रो केटाहरूलाई 6-7 भाइहरू भयौँ, 6-7वटा घर बनाइदिने कि गाउँतिर गएर बुझ न, फार्म हाउस टाइपको उतै बस्दिने। अनि 6-7 भाइ हामीहरू भयौँ, 6-7 भाइले बिहे गरेर 6-7वटी बुढीहरू भए, अनि अब उनीहरूको लागि पनि साथीहरू, हाम्रो लागि पनि साथीहरू। घुम्न जाँदाखेरि ग्रुपमा घुम्न जाने, केटीहरूको एउटा ग्रुप हुन्छ, केटाहरूको एउटा ग्रुप हुन्छ। हाम्रो केटाहरू आफै रहिलो गर्दै बस्ने, अनि केटीहरूलाई पनि साथी हुने भयो होइन त।
हामी अघि अघि जान्छौँ तिमीहरू पछि पछि।
पछि पछि आओ भन्ने
अब होला, अब साथीहरूको होला, नाइ नाइ हाम्रो साथीहरूको होला,
उनीहरू पनि साथी भइजान्नन् त बिहे। होला बिहे केटा शिशिर जिक्सको लागि सोच्दा।
मेरो मात्र हुन्न, मेरो पनि हुन्न, अरूको हुन्छ।
ए अहिले यही भन्ने बिहेको दिन यही भिडियो देखाउँछु आयो हाम्रै केटाहरू नि अरे अरे जाउँ त माया सँगसँगै हिँडौँला।
अब रिक्सा ल तिमी म त
अब त्यतै जाने त होला र नि, राम्रो हाले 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 यस्तो छ फेरि।
यहीँ आउँछु, यहीँ गफ गर्दा म निस्किन्छु मेरो।
यो कहाँ जाने हो के हो अब यहाँ कुरा हुन्छ। यो यस्तो छन् केटाहरू, किन भित्र म फेरि त्यहीँ जान्थेँ केटा, जाने त्यतै हो, किन छिराउँछन् थाहा छैन, छिराउने मात्र केटाहरू पनि छिराउँछन्। ल ओ जिक्स, ओ ल जिक्स, ल कसको हो?
लोको भेट्दा पनि सेक्दैछ। दिदी
ओ हो केटा हो
अझ लङ टाइम
हाम्रो लङ। ल है ल है केटा ल है।
2 घन्टाको लङ।
अब जिक्सो पानी यता हो, शिशिर जिक्सको त फेरि भेजा मान्छन् नि।
शिशिर सानो छ
ए जिक्सोको पारा आएर
तर लास्ट लोको चाहिँ
धेरै पछि देख्न पाइयो, तर पुरै आनन्दले देखिएको छैन नि। अझै लाइट बलेको छैन, घोराइमा लाइन कहाँ छ?
भर्खर कति बज्यो? 8:15 भयो, अझै बसिसकेको छैन केटा। राति 9 बजीसम्म।
कहिलेको राति बाल्छन् र यार, यति बेला चोकर पार्ने
बाल्ने त यही हो क्या अरे, तर लाइन कहाँ छ कि मधुरो बल्यो नि।
हाम्रो उता पछाडितिर धेरै बोले छैन अघि यतातिर।
यो बाटोमा मात्र देखिएको छ, घोराइ जो उता पछाडिपट्टि छ।
यो जिन्दगी नै लामो जस्तो हो कि निस्वार्थ माया भए म नकार्दिन त्यो बोली। मैले आजै गर्ने सोचे आउँदैन रहेछ त्यो बोली। मलाई गर्नु छैन नपाउने त्यो चिजहरूको खोजी।
दिँदो रहेछ पिर। मैले मिलाइदिएको कि बिचमा। क्याप सेप अगाडि क्याप यस्तो छ फेरि हल्लियो न, फुलो मेरो 10 टोकेर आयो भने झिक्छ हो त्यो त्यो यो फुलो मेरो ल आयो आयो ल हो ल दिउ पारा दिउ झिक्छ हो। अनि
गोले गोले हेलमेट मिला, हेलमेट मिला, हेलमेट
झिक्छ उफ्रियो झिक्छ एक उफ्रियो झिक्छ झिक्छ एक उफ्रियो त्यो हो त।
या
अनि कडा झिक्छ दिउ झिक्छ दिउ हो ढुक्क पछाडि गोजा आँटेरै झिक्छ आँटेर आँटेर।
नो टच
तल घोराइ हेर्दै डान्स ब्याटल चल्दैछ है माथि। ल ल झिक्छ झिक्छ
या ल ल ल
ढुक्क हो है बाहिर गोछ हाँसा तलाइदिनुहुन्छ झिक्छ बाल हुन्न
या गोले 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 या या
झिक्छ बाहिर ढुक्क आउने ढुक्क
मेरो लाइन होइन कि यिनको लाइन, मैले डिस हान्छु कि मेरो लाइन आउँछ।
क्यापमा हात लगा झिक्छ क्यापमा हात लगा झिक्छ ल
प्लास्टिक कडा छ है।
तँले किन हारा गोले गर्न अलि
ल ल अलि उफ्रियो झिक्छ हाँसा तलाइदिनु
हार्यो र
चोखान नदियो चोखान नदियो उफ्रियो खतरा छ खतरा भन्छ सन्देश दाइ झिक्छ उफ्रियो अन्डर 18 सानो भाइहरू झिक्छ उफ्रियो झिक्छ उफ्रियो हो झिक्छ उफ्रियो ल हो
ल दिदी गोले गोले
भन्न लाई तर लोको छ प्रोफाइल ओ जित्यो चोकायो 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 गोलेले ल झिक्छ गोले चोकाइ गोल बाजीगर भन् मलाई
गीत चेन्ज गरेर बाँध्नु चाहिँ चोकाएर गोले
चोकाइ गयो गोलेले ल झिक्छ। यो ब्याटलको विनर हाम्रो शिशिर झिक्छ भएको छन् लोको।
बधाई हो भान्जा
ल ठिक छ हेर गोले चाहिँ हारीको ब्याटल यो पटकको।
दामी हाम्रो शिशिर लोको
ल लोको हो अनि
एउटा
ल जिक्सलाई ल्याक्टो चक्लेट छ ल्याक्टो चक्लेट देखाइदिउ ल ल्याक्टो चक्लेट हो है केटा यो।
लभली है।
माया छ
अब फेरि हेर केमा जित्न आएको छ हेर।
फेरि अर्को जित्न चिटिङ गर्नु खोज्छ।
ए हार्यो हार्यो त्यस हारेपछि गोलेले आफ्ना मनका कुराहरू
ल गोलेले हारिसकेपछि
गोलेले हारिसकेपछिको गीत जिक्छ हारेको छ यति बेला जिताए पनि हुन्छ जिक्छ हात साथ फन्नाइदिनुहुन्छ अनि ओ दियो दियो जिक्छ फेसमा हात लगा जिक्छ पारा दिने हो। अनि घरबाट बाहिर निस्किने बित्तिकै पापा राजी चन्ने चिल्लो माजा रानी
खान्न
हातको माडी यो देखिँदो रहेछ। ल हामीहरू आफ्नै गाउँठाउँतिर धेरै पछि आइयो। के छ मेरो दाइ धेरै पछि आयौँ नि, लगभग कति महिनापछि आयौँ होला?
बनाइदिन कोल्टो हुन्छ लास्ट यार।
2-3 महिना भयो होला।
अनि 3 महिनापछि।
चरो तेल छैन चोइहाल्छ कि सर, त्यो भएर
पहिला आइरहन्थ्यौँ, आजभोलि आउनु छोडेको थियौँ कि केटा। आजभोलि फेरि फार्म हाउसतिर चलेको थियो नि हाम्रो जाडो सिजनभरि, त्यो भए हुनाले गर्मीमा चाहिँ यता शीतल हुन्छ। मान्छेहरू आएछन्,
छन् मान्छे।
हामीहरू माथि बस्ने रहेछ कि भन्ने सोचमा थियौँ। यहाँदेखि कपडा सपडा लगेर माथि हिँडिदिने रहेछ कि भन्ने सोचेको थियौँ एकछिन। र ठिकै छ।
तर यो दिउ न मलाई
कति लामो छ यो, मभन्दा लामो छ यो चार्जर। आजको भ्लग चाहिँ म आजै निकालिदिउँ कि भन्ने जोसमा छु अहिले फेरि। त्यस्तो छ, के गरौँ के गरौँ हुन्छ। अनि आजभोलि यस्तै एडिट सेडिट गरिदिने बसिदिने भएको छु के। त्यही भएर चार्ज लगाउँदै केटा हो अहिलेलाई चाहिँ होइन। यतातिर अहिले खाली छ, अलि पछि चाहिँ हुन्छ यताको पनि व्यवस्था। यतातिर त अनि आजभोलि लाइट गए पनि चल्ने व्यवस्था भएको छ अरे, वाइफाईको त ठिकै हो केटा हो। अनि अहिले भर्खर टावरले टिप्यो, यो ठाउँमा यहाँ टावरले पनि टिप्दैन। यो टर्च लाइट चाहिँ बवाल रहेछ केटा हो ने, बन्नी जस्तो।
जो टाउको टान्नु न, यति टिकी फाल्छ क्या।
यता माथि
होइन टाउको होइन, टाउको टान्नु न माथितिर।
यता ल ए अझ यत्रो आउनु रहेछ।
सिधाउने रहेछ कि पुरै।
हेर त कहाँदेखि ल्याउनु भयो दा? त्यो अनलाइनमा पनि यति राम्रो व्यवस्था हुन्छ। खरायोको टाउको जस्तो छ नि।
अर्को बल्छ के दुई तिनचोटि गरेपछि अर्को के एउटा फेरि दुईचोटि अझै
ए अब फेरि अर्को बल्छ। ए अनलाइनमा पनि यति राम्रो व्यवस्था हुन्छ। यतापट्टि अनि बल्छ।
दाइ आजभोलि मोडर्न भइसक्नु भएको छ कि
ए रातो हो फेरि।
अब अर्को
है दाइ? आजभोलि मोडर्न।
बुलेटमा टाँस दिने के बुलेटमा।
लगभग त यो रुममा क्लब बनाउने खालको रहेछ है। ए
आज हामी राख्छौँ नि दाइ, साँझ एकछिन व्यवस्था गर्छौँ, भोलि बिहान तपाईँले फिर्ता एउटा क्लब बनाइदिन्छौँ आज रुममा।
ठिक ठिक ठिक। ल केटा ट्रान्स नाच्दै है पुरै फिल्ममा रिल्स आउँछ नि। ल 3 मिनटमा आँखा बन्द गर अनि त कार चलाएर सम्झे अनि एक्सटेन्ड भयो। ल उजन पनि नाच्छु एकछिन। ल तिमीलाई आँखा चिम्मा गर ल।
ए म चस्मा लगाए पनि सक्छु होला। कालो चस्मा छ नि गोली कोसँग?
ट्रान्स भनेपछि ट्रान्स झुलाइदिने।
ए तर कस्तो चम्किलो देखिन्छ यार नि, हेर त कि गोलेको गराउने अहिले।
एलबी भन्ने
कुन गीत छ अरे गोले तेरोमा, कुन ट्रान्स छ अरे?
बवाल बवाल छ नि।
ल कसले गर्छ? गोलेले कि? ल पुरै टल्किया मानिन्छ कि नि
ट्रान्समा मात्रै झुलाइयो केही नसोच, त्यस्तो छ यो ट्रान्स।
कपाल सपाल खोलिदिउँ न।
हो न। बिस्तारै बिस्तारै हुँदैछ क्या।
तिमी लाइटभन्दा अगाडि गाना बनाउन, क्यामेराभन्दा अगाडि।
डिस्कोमा जस्तो आहा।
त्रिनेत्र खुल्दैछ अलि
फिजिक्समा पढ्थ्यौँ नि रिफ्लेक्सन अफ लाइटहरू के हो, यही हो। भित्र कस्तो फिल भयो होला साउन्डसँग, यो साउन्ड र लाइटको मिक्स भन्छ है केटाहरूलाई। क्या मिल्दैछ नि।
तातो छ
बस यो पो फिल गर्ने त। ओए
आजभोलि एउटा मात्र कुरा पाए पनि केटाहरू सब त्यसमा रमाइदिन्छन् कि लाइट मात्र पाऊँ केही पनि होइन। लगभग 5 मिनट यतै लाग्यौँ।
खै चलाउँ चलाऊ चलाउँ चलाऊ।
अझ यस्तो रङ्ग माने छन्।
के हल्का कडा खाने के अरे यार, खाने खाने मजा आउँछ कि खाएपछि।
चाइनादेखि आएको कफी हो खै देखा त,
नेस्क्याफे चाइनिज वाला रे के। ए त आँखा उपचार आउँदोला, आँखा उपचार गर्न लगे जस्तो हामी लेदर हान्छ। खानु केटा क्या छ कि गिलास
खाने हो कि खै? कफी सफी बनाएका छन् केटाहरूले कि यस्तो छ।
त्यो चस्मामा मजा आउँछ त्योभन्दा केटा एकचोटि चस्मा लगाएर गर ल, कति मजा आउँछ, क्लिन भिजन देख्न पाइन्छ क्या चस्मामा।
ल मलाई बनाइदियो ल। मजा गर।
यसमा गाह्रो हुन्छ होइन,
ब्ल्याक कफी खाएको हुन्छ तातोमै अब चिसो भएपछि
कस्तो क्लिन आउन्न यसमा भिजन। त्यो यत्तिकै गाह्रो बनाउने हान्नभन्दा चस्मामा हेर न। ओए
खै छोडिदिने हो।
नानी पर्दैन पर्दैन। केटाहरू आजभोलि जे होस् मेहनत गर्ने खालका भएका छन्।